पनि कति इनलिगल छन्, कति लिगल छन्, अलपत्त चाहिँ फँसेका मान्छे छन् भने तपाईँ यहाँ मलाई भन्नुहोस् भन्नुभयो।
उम्, उम्,
त्यति बेला पनि यहाँ 10 जना मान्छे चाहिँ कुराकानी गर्न छुटाउनु भयो। र मलाई चाहिँ सोसल बोलाएर तपाईँ अलिकति चेतना भएको मान्छे हुनुहुँदो रहेछ, यहाँ चाहिँ गर्नुहोस्, यसरी चाहिँ तपाईँ केही लिन थाल्नुभयो।
उम्,
यसरी चाहिँ तपाईँ चाहिँ यहाँ नअल्झिनुहोस्, नबस्नुहोस्, कमसेकम यहाँबाट चाहिँ केही सिपमूलक इलाम सिकेर वर्षको 10 जना पनि दक्ष मान्छे बसेर त्यहाँ फर्किनुहोस् न भनेर संस्थाका मान्छेलाई पनि बोलाएर मलाई चाहिँ झपार्नुभयो।
अँ, अँ, अँ,
तपाईँले यहाँ पुठो हल्लाउँदै हिँडेका मान्छेहरूलाई चाहिँ बोलाउनुहुन्छ, पैसा दिनुहुन्छ, पैसा खानुहुन्छ, पैसा माग्न मात्रै यहाँ आउनुहुन्छ, काम लिएर आउनुहोस् न।
अँ,
एम्बेसीले चिठी लेख्छौँ, हामीले चाहिँ चिठी दिन्छौँ, तपाईँ 10 जना मान्छेलाई काम सिकाउनुहोस्, यो वर्ष हामी 10 जना मान्छेलाई दक्ष बनाएर त्यहाँ पठायौँ, अर्को वर्ष अर्को 10 जना मान्छेलाई पठाउने काम गर्नुहोस्, त्यसो गर्नुभयो भने पो देश बन्छ भनेर उहाँ यसरी चाहिँ भन्नुभयो।
अँ, अँ,
तर हामीलाई चाहिँ उठाएर चाहिँ बाहिर गइदिनु भयो। अहिले अब के गर्नुहुन्छ?
ए,
देश बनाउने पक्षमा सोच पक्षमा राम्रो सोच भएको मान्छे कहिले कहिले देख्न पाइयो।
भएन।
मसँग त पुरा मैले डाटा बनाएको थिएँ।
त्यो उजुरीहरू कहाँ हुन्छ त्यो चेलीबेटी बेचबिखनको? त्यहाँ त पऱ्यो होला नि, अब पीडितहरूले चाहिँ हालेका होला नि यहाँ होइन?
उजुरी त अब
अब अथवा चाहिँ दिल्ली पुलिसले पनि त यहाँ बुझाउँछ नि ल्याएर समातेर।
बुझाउँ हामीले देख्ने भनेको दिल्ली पुलिसले यहाँ ल्याएर बुझाएपछि अनि हामीले चाहिँ ड्युटीमा आफ्नो पालोमा भोगेको कुरा मात्रै हामीलाई जानकारी हुने हो।
देख्नुभयो। यहाँबाट चाहिँ बाहिर जान खोज्छ कि त्यो अझ यहाँको लागि भन्दा पनि बाहिर पनि पठाउँछ नि त, त्यो तुर्कमेनिस्तानतिर अरू अरू राष्ट्रमा पठाउँछ होइन?
हो, बाहिर पठाउनु प्रशस्त मात्रामा पठाउँदैन। यो संस्थाका मान्छेलाई बढी चासो हुन्छ।
यहाँबाट जान्छ।
मैले पहिला पहिला अलिकति चासो लिने गर्थेँ, अहिले चाहिँ मैले पुटुक्कै चासो लिएको छैन।
अँ। अहिले हालसाल पनि आएको छैन कोही पीडितहरू त्यस्तो?
अहिले त म एक महिना जति नेपाल बसेँ, 15 दिन जति हामीलाई ब्रेकमा आयो, 1.5 महिनापछि बल्ल ड्युटी दिएका छन्।
अँ,
अहिले यो ड्युटीमा त अब ठेकेदारको भइयो, दुःख लागेको छ। अब त नेपाली तपाईँहरू यहाँ भाइले भन्नुभएर मात्रै नेपाली बोलेको, नेपाली बोल्न पनि मन लाग्दैन, दुःख लागेको छ। यति दुःख लागेको छ कि यो बुटा चाहिँ झुन्डेर मरौँ जस्तो भएको छ।
अँ।
हामीलाई 22 वर्ष काम गरेको मान्छेलाई चटक्क उठाएर ठेकेदारमा चाहिँ उठाएर फाल्नुभयो। अब बेतलबी हामी 5 महिनासम्म बस्यौँ, कसैले कुरो सुनेन। अनि नियमअनुसार हामीलाई चाहिँ के त काम गर्नु दिनु पर्थ्यो, 58 वर्षमा काम गर्नु दिनु पर्थ्यो।
नियमअनुसार के हुनुपर्थ्यो त? 58 वर्षसम्म हजुर। हजुर कति हुनुभयो अहिले?
म अहिले 52-53 वर्षको भएँ,
ए 58सम्म दिनु पर्थ्यो, दिएन।
दिनुपर्ने थियो। यदि दिने होइन भने केही सम्झौता गर्नुपर्ने थियो।
अँ,
केही न केही हामीलाई 4 वर्षको छ भने 2 वर्षको दिने, सम्झौता गर्ने, यसो यसो सरकारको नियम भन्ने के त हामी अब नेपालीको नियम छैन, हामी यत्तिकै जाने, यो बुढेसकालमा दुःखको दिन बोकेर कहाँ जाने हामी?
उम्,
ती महिला आए नि, ती कस्ता प्रकारका महिला आएका थिए? ती पीडितै हुन् ती? ती तपाईँले अघि भने
यहाँ तमाम मान्छे, यहाँका चाहिँ सबै मान्छे दलालहरू यहीँ घुम्छन्, यहीँ आउँछन्, यहीँ मजाले यहीँ बस्छन्, खान्छन्, यिनीहरूसँग सँगै बस्छन्, दारू खान्छन्, चिया खान्छन्, अनि बस्छन्, कहाँ के गर्ने?
ती महिला जो भन्नुभयो नि अघि कि कस्ता महिला नाङ्गै आउने,
तिनी त बिजोग भएका, विदेश गए, त्यो विदेश गएका, विदेशबाट अब के के गए इन्जेक्सन लगाउँछन् मान्छेले, दुनियाँभरको नसाले गर्छन्।
ती के कारणले भएका हुन् त्यो?
अनि त्यसपछि यहाँ दलालले पठाए, उनले त किनेर राखे वेश्यावृत्तिको लागि। अब त्यस्तो भने फर्केर आइसकेपछि बल्ल हामीले देख्ने हो,
ए अनि यहाँ राजदूतमा आएर उजुरी दिने अथवा
उजुरी दिने। यहाँ उनलाई बेसारा दलालले के गर्छन् भन्नु चाहिँ यहाँबाट नेपालबाट उड्न पाइँदैन, इन्डियाबाट उडाउँछन्, ओपन टिकट हुन्छ, ओपन टिकट फर्किँदाखेरि इन्डियासम्मको हुन्छ, अनि त्यसो भएर इन्डिया आउने हो। अनि इन्डियन पुलिसले चाहिँ टेन्सन मुक्त उनीहरूलाई एम्बेसीमा ल्याएर छोड्छ।
अनि सुनवाई हुन्छ?
सुरुमै चाहिँ सेक्युरिटी गार्डमै खानुभएको थियो जागिर खाँदा?
म नियुक्ति भएको सिक्युरिटी गार्डमा
ए परराष्ट्र अन्तर्गत कसरी हुनुहुन्थ्यो?
होइन, यहाँको स्थानीय लोकल कर्मचारी रघुनाथ गेवाली।
हजुरको शुभ नाम? ए घर चाहिँ कहाँ हजुरको?
मेरो जन्म गुल्मी, नागरिकता लिँदा पछि पाल्पामा ल्याएको छौँ। हाम्रो बाउहरू चाहिँ 5 भाइ, 2 भाइको अंश पछि पाल्पामा पऱ्यो, अनि हामी पाल्पाली भइयो। जन्म मेरो गुल्मी दिगाम हो,
ए
ए गुल्मी चाहिँ कुन कुन गाउँमा हो?
दिगाम
दिगाम। दिगाम गाविस।
दिगाम गाविस हो।
थाहा छ मलाई दिगाम, मेरो पनि बागलुङ हो कि
ए
म तपाईँलाई बागलुङकै साथीको नम्बर दिन्थेँ, उहाँ रिटायर भएर जानुभयो, उहाँ सामाजिक मान्छे हुनुहुन्थ्यो, टेकबहादुर केसी हुनुहुन्थ्यो।
बागलुङको हुनुहुन्थ्यो यहाँ। ए कति सालमा हो यहाँ हजुर? यहाँबाट
म 51 सालमा,
51 सालदेखि हो।
51 सालमा यहाँ राम्रो पोजिसनमा राम्रो हैसियत भएको, इज्जत भएको मान्छे मलाई बोलाएर तपाईँ यहाँ जागिर खानुहोस् भनेर बोलाएर लगाउनु भएको।
त्यति बेला को थियो यहाँ राजदूत?
हर्षनारायण धम्लेल
ए हर्षमान धाउपडेल। परा
हाम्रो पाल्पाको कुलप्रसाद नेपाल कल्चरल काउन्सिल हुनुहुन्थ्यो, अहिले कृष्ण पन्थको ठाउँमा
ए होला, ए होला गाडी।
अँ त्यो
कृष्ण पन्थ
अहिले सांसद बनाएको कुलप्रसाद नेपाल।
बन्नुभयो। उहाँको भाइ हरि नेपाल हो।
एमालेको होइन, एमाले कोटामा आउनुभएको होइन हर्षनारायण धाउपडेल।
हो हाँ जी, हाँ जी, बोलो जी।
एयरपोर्ट जाने यहाँ।
एयरपोर्ट जाने गाड़ी लेके आए हो? लाओ अंदर लाओ। ये बचा के लाना, आपको ऊपर चढ़ना पड़ेगा, ये देखो उसमें। हाँ ये हाँ तार, मैं कुछ नहीं कर सकता।
ये ऊपर नहीं जाए, वो तार ये गेट पे लगा दूंगा।
हाँ गेट पे लगा दो, ठीक है।
नियमअनुसार के हुनुपर्छ तपाईँ यता 58 वर्ष त 30 वर्ष होइन?
58 वर्ष,
58 वर्षमा खान पाउनु पर्छ।
58 वर्षसम्म जागिर खान पाउनु पऱ्यो। हाम्रो माग चाहिँ के हो भने अहिलेसम्म बच्चा बच्ची सेटलमेन्ट हुन सकेका छैनन्, कमाउन थालेका छैनन्। त्यसो हुँदाखेरि यो बुढेसकालमा दुःखको दिन बोकेर हामी कहाँ जाने? नेपालमा जागिर त छैन, अहिले गर्न दिनुहोस् या हामीलाई चाहिँ केही प्याकेजमा केही यसो सम्झौता सुविधा केही दिनुहोस्।
त्यसो भइदियो भनेदेखि हामी चाहिँ केही व्यवसाय गर्न सक्छौँ। बुढेसकालमा दुःखका दिन बोकेर हामी कहाँ जाने? खाने, नुहाउने, निचोड्ने, धुने सबै कुरा त्यो जे तलब हो त्यसैबाट हो। अहिले पनि हामी यहाँ परदेशमा 12,000 13,000मा हामी यहाँ बसेका छौँ। अब चाहिँ हिजो एम्बेसीले दिन्थ्यो र चाहिँ 2-3 हजार रुपियाँ ओडी दिन्थ्यो, ओडीमा हामी आफू बाँच्थ्यौँ, तन्खा बचाएर हामी बच्चाहरूलाई पठाउँथ्यौँ। अब हामीलाई ठेकेदारले चाहिँ काटेर चाहिँ 9,000 10,000 दिने होला।
बच्चा बच्ची उहीँ छ नेपालमै, काठमाडौँ बस्छन् गाउँ।
बच्चा बच्ची कोही गाउँमा छन्, कोही बुटवल छन्, छोरी छोरो अहिले काठमाडौँ छ पढ्ने भनेर, छोराले इन्जिनियरिङ पढ्ने भन्ने यस्तै छ।
कति छन् छोराछोरी कति?
यो यसरी उ गर्नुहोस् न,
मलाई इन्फर्मेसन दिनु, मैले तपाईँको नाम हाल्दैन कि तपाईँको।
होइन नामै हाल्नुहोस्, म केही रहन, म अदालतमा उभिएर पनि बयान दिन सक्छु। तपाईँहरू मिडियासँग प्रशस्त भएको कुरा बोल्ने न हो।
हो।
यो स्वाभिमान मलाई चाहिँ के छ, मैले कसैको एक पैसा खाएको छैन, खाना पनि नपरोस्, भएको कुरा बोल्न मलाई लाज छैन।
तपाईँलाई त्यो के
मैले त अहिले पनि भनेको छु, म गल्ती हो भने मलाई जेलमा हालिदिनुहोस्, मलाई फाँसीमा लट्काइदिनुहोस्, होइन भने न्याय गर्नुहोस् हामीसँग।
दाइ होइन, हजुरलाई चाहिँ किन हटाएको त?
अब यो भन्दा
दिप कुमारले चाहिँ आएपछि भन्नुभयो होइन?
अब चाहिँ परराष्ट्रको निर्णय भन्ने कुराकानी भयो। म परराष्ट्रमा पनि गएँ, परराष्ट्रमा गएपछि होइन भन्ने कुराकानी भयो, त्यस्तो निर्णय केही भएको छैन भन्ने कुराकानी गर्नुभयो। अब यहीँ चलखेल के के भयो, चारजनाले बसेर अब यसो केही निर्णय गर्नुभयो। दुईजना चौकीदारले चाहिँ दिल्ली एम्बेसी चल्छ भन्ने निर्णय गर्नुभएछ।
कतिजनालाई हटाएको थियो यसरी?
10जना हामी सिक्युरिटीमा हामी चारजना परेका छौँ।
तपाईँहरू जस्तो 10जना हटाएको?
एकजना क्लर्क हुनुहुन्छ उसमा भिजा सेक्सनमा बस्ने, हामी चारजना गार्ड भइयो। दुईजना सफाइ कर्मचारी हटाउनै पर्ने मान्छे हुन्, अनि कामै नगर्ने।
तल्लो तह कर्मचारी र
यहाँ भएको के थियो भन्नुहुन्छ भने चक्र वास्तोलाले तल्लो लेभलको कर्मचारीलाई चाहिँ थाहै नगर्ने भन्नुभएको थियो। यहाँ त जसले यताउता गर्नुभयो अनि थाहै हुनुभयो, थाहै भइसकेपछि उहाँले बदमासी गरिदिनु भयो। यहाँका इन्डियन स्टाफ हुनुहुन्थ्यो, काम चाहिँ नगर्ने। त्यसो गर्दाखेरि हामी सबै लपेटामा आइयो।
ए सबै गरेर 10जना हटाएको होइन?
हजुर, अब अहिले त नियमै यस्तो ल्याउँदै हुनुहुन्छ गरे सबैलाई चाहिँ अस्थायी गर्ने तडारमा।
अहिले हजुरको कति हुन्छ त यहाँ ठेकेदार मार्फत स्यालेरी?
अहिले त अब पाइएको छैन। हाम्रो ढकाल सरसँग सम्झौता के हो भने तपाईँलाई खाइपाई आएको कुरा नोक्सान हुन दिन्न म बसुन्जेलीलाई मानिदिनुहोस् भनेर चाहिँ उहाँले गर्नुभयो।
पहिला कति खाने, कति हुन्थ्यो
हामीलाई 12,248 रुपियाँ हुन्थ्यो आइसी,
नेपाली? आइसी ए
त्यसैमा हुन्थ्यो। अब त्यो चाहिँ त्यसमा हजुर सञ्चय कोष काटेर त्यसमा तपाईँको चाहिँ 1200-1300 जति सञ्चय कोष काटिन्थ्यो, त्यति चाहिँ पैसा एमएसीले थपेर चाहिँ सञ्चय कोष जम्मा हुन्थ्यो।
12,248। यता सेवाकाल त लागु हुन्थ्यो होला नि, कति वर्ष सेवा भन्ने त हुन्थ्यो नि,
हुँदैन यो सेक्युरिटी ग्रुपको केही पनि हुँदैन।
हुन्न?
सेवाकाल त्यो हामी चाहिँ
उमेर चाहिँ 58 भयो, सेवाकाल 30 वर्ष भन्ने हुँदैन? 30 वर्ष।
एमएसीमा केही नियमै नभएको।
ए सकन्जेल गर्न पाइयो।
यहाँ त हजुरको अब यहाँ काम गरेका मान्छे रिटायर भएपछि पनि काम गरेका छन्, अवधि पुगेर रिटायर भएर पनि उनीहरू बोलाउनु भएको छ, त्यसरी काम गरेका पनि छन्। अब हामी सेवा अवधिभन्दा सकिनेभन्दा पहिला या त गल्ती हुन पर्यो, हामी हजुरसँग बोले बापत कोही गल्ती हो कि कोही चोरी डकैती गरियो कि भन्दा दिपकुमारलाई चाहिँ यहाँ सोद्धाखेरि गुप्यता चाहिँ दिनुभयो भन्ने कुराकानी हो। गुप्यता केही होइन, तपाईँहरू चाहिँ सबै नेपाली मान्छे हुनुहुन्छ, म पनि नेपाली कुरा हो।
सबै नेपाली कल्चर छ त्यहाँ, थाहा छ।
हजुर, सबै भाइहरू हाम्रो नेपाली बोल्नुहुन्छ।
ए।